हजुर मम्मी म अनि त्यसपछि टुगा चाहिँ आज जाँदैछौँ।
दिन त नभए साथी पनि पाउँदिनँ हौ।
कहाँ हौ?
घाँस काट्नु त चारो खोज्नु जाँदाखेरि
चिसो लाग्यो।
ए टुगा चलाउने होला यो।
अब उठेर अरे बिहान चाहिँ अनि पूजा गर्नुपर्छ क्या, नुहाइ धुवाइ गर्दा। Hello everyone, good morning and नमस्ते, अनि स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा तपाईँहरूलाई चाहिँ। साथीहरू आज चाहिँ गुड मर्निङ पनि के भनौँ, 9 बजिसकेको छ, मर्निङ नै हो। अनि आज त घाम त टन्टलपुर लागेर हेर्न कस्तो राम्रो भइरहेछ दिन पनि।
कहाँ? ल
अनि आज चाहिँ शनिबारको दिन चाहिँ टुगा र म चाहिँ जाँदैछौँ आज कोदो टिप्नलाई। हाम्रो कोदो पाकिसकेछ, त्यही भएर कोदो काट्नु जाँदैछौँ हामी चाहिँ। हाम्रो टुगा श्रीमतीज्यू यता हुनुहुन्छ अनि हजुर मम्मी चाहिँ उहाँ पर हुनुहुन्छ।
हेलो गाइस,
हजुर मम्मी म अनि त्यसपछि टुगा चाहिँ आज जाँदैछौँ कोदो टिप्नलाई। देख्न सक्नुहुन्छ डोको नाम्लो बोकेर कोही कोदो ल्याउने कोही घाँस काट्ने होइन। अनि हाम्रो अरनी चाहिँ आज अलिक बिजी भएको कारणले अरनी चाहिँ आएन, हामी तिनजनाको मात्रै उपस्थित भएको छ आज। हेर्दै गर्नु होला साथीहरू। तल्लो छेउमा ल ल ल, हाम्रो कोदोबारी पनि यहीँ छ, आइपुगिसकेका छौँ हामी चाहिँ। कोदोबारीमा पाकेर हेर्न सक्नुहुन्छ यस्तो दामी भइसकेको छ। ए अब घाम कहाँ छ अहिले चाहिँ बिहान बिहानै शीत हुन्छ नि त, त्यही भएर घाम कहाँ छ त्यहीँ गएर हामीले कोदो टिप्नु पर्ने हुन्छ साथीहरू।
अलिक तलतिर चाहिँ पाएको छ।
यता चाहिँ काँचो काँचो रहेछ अलिअलि, उता परतिर सबै पाकिसकेको छ। तर आजको वेदर चाहिँ एकदम खतरा छ है साथीहरू। ल साथीहरू, हामी आइपुगिसक्यौँ हाम्रो गन्तव्य स्थलमा आइपुगिसकेका छौँ। अब हामी स्टार्ट गर्छौँ काम है त साथीहरू। हेर्नुहोला हाम्रो कोदो यस्तो छ, घाम लागेर टन्टलापुर यस्तो छ। कोदो टिप्नु लागौँ है त बहिनी अब हामी। ल हाम्रो काम चाहिँ रेडी स्टार्ट भइसक्यो साथीहरू। तर काँचो काँचो जस्तो देख्छ त हजुर है।
पाक्छन् यहाँ घाँसको दुःखले पो त म त अब हेर त उता पाकेको छ त यता पो अलि यहाँ घाँस नभएर खोइ जानु पनि भ्याउँदिनँ त, नभए साथी पनि पाउँदिनँ हौ।
कहाँ हौ?
घाँस काट्नु।
जङ्गल? जान्छ।
अनि भुजेत्रो खाने थियो बिहान ए बेलुका बेलुका ल्याउनु पा। मेरो खुर्पा पनि फुट्यो, बियर खुटी फुट्यो, कस्तो नखपेको बियर कुन आरूको बियर ए आरूको
टुवाल चाहिँ सुरुवाल फुकालेर उहाँ पर राखेको छ, कुरो लाग्छ भनेर।
त्यहाँबाट त झन् पोका।
आमामा यहाँ कुरो त नि राम्रो राम्रो।
यता त त्यता त मैले सबै झिकेर दुईटा गरा कि तिनवटा गरा त झिकेर फालेको, उहाँ थुपारेको छ ठुली कान्छीको घरको गोठपट्टि।
फर्की तिमी आएनौ भावनामा गीत बनेर।
पात टिप्नु छ नि, पात टिप्नु छ नि।
पात छानिहाल्नु यसरी हातले क्या, एउटा हातले टिप्नु यसरी।
फाल्नु।
अनि यो खुर्मी हो कि खुर्पा हो हजुर? यत्रो खालको ठुलो ठुलो
खुर्मी हौ त्यसको ऊ छिर्नी हराइहाल्छ नि त चारो खोज्नु जाँदाखेरि
चिसो लाग्यो।
ए टुगा चलाउने होला यो।
यो म सानो, यो त काँचो काँचो छ तर यो फोस्रिँदैन हजुर नि, यो सुक छ यो
त्यसरी बसोस्।
त। छिपिन त छिपेको छ नि, छिपिन त छिपेको छ। अब बाइक
मोही खाएको निसिँदैछ मोही। ढ्याउ ढ्याउ ढ्याउ।
14 गते चाहिँ बजार जानु भनेको रातिको
कहाँ हो?
माथि माकुसेर 14 गते राति बजार लाग्छ होइन।
14 गते।
बिहान उठेर अरे बिहान चाहिँ अनि पूजा गर्नुपर्छ क्या, नुहाइ धुवाइ गर्दा गर्मी भयो क्या। घाम त लाग्यो मजाले। मेरो लुगा धुनु पर्ने थियो, आज चाहिँ लुगा धुन्छु भरे गएर। खुसीलाई नुहाइदिनु पर्ने छ। यो त कस्तो मजाको हौ,
बोरामा लगाएर यहीँ राख्नुपर्छ, यतै लडाइराख्नुपर्छ।
गुलियो छैन,
खोइ भए त हुन्थ्यो नि। यहाँ घाँस बोकी लानुपर्छ।
गुल्लै छ, गुल्ला छन् यो त, मतलब गुलियो छन् भनेको। नर नखाइराख्नुपर्छ, खाइसकेपछि फेरि खाउँ खाउँ खाएको खाइ गर्नु मन लाग्छ।
म त खानु मन लाग्दैन।
कति अप्ठ्यारो टिप्नु चाहिँ, यो नि अग्लो अग्लो भएर होला।
ए योभन्दा डाँडा घरे टोलको त्यो भित्ता घरे टोलको कोदो हेर्नु राम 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 कसरी टिप्नु यस्ता नै परेर होला है, कसो गरेर होला।
कस्तो मिहिरो देखिन्छ।
त्यति अर्को अर्को छ सुठिने।
बोल्नु पर्ने यहाँ, नबोलिकन पनि कसैलाई भ्लग बनाउँछ यार बहिनी। तिमीहरू कति कति एक्जाम अरे,
बोल्दै बोल्दै गर्दा
21
कति दिन हुन्छ?
6 7
पुसमा छुट्टी हुनु हुँदैन तिमीहरूको?
खोइ
जाडो बिदा हुनुपर्ने नि, पहिले त हुन्थ्यो नि हजुर है, पहिले 15 दिन जति हुन्थ्यो।
हुन्थ्यो। अहिले त बर्खामा त बिदा नभएको, अनि यसपालि त्यो दसैँ बिदा र तिहार बिदा दियो।
हुन्छ। बर्खामा जानु
बर्खामा भएन त अहिले बिदा।
उतोले गर्दाखेरि के भन्छ, एसी दिनेहरूले फेल भएकोहरूलाई पढाउनु छ नि।
यो कोदो यसपालि फलेको हो यो यत्तिकै कि होइन?
के हो सधैँ
जाने भए जाऊ है माया।
हेर्छ मुसाले हो त्यस्तो ठिनिक ठिनिक पारिसकेछ।
के पारेको छ अरे हजुर है?
सबै नरुवा क्या।
कोदो टिप्नु गएको हेर्नु न, म त एक्कासी ज्वरो आएर रुघा लागेर चिसो लागेर अनि मैले पुरा भिडियो नि बनाउनु पाइनँ कोदो टिप्दा टिप्दै। अनि त्यसपछि कोदो टिप्दा टिप्दै म चाहिँ आइहालेँ घर पनि। कस्तो गाह्रो भइरहेछ बोल्नु पनि, कस्तो घाँटी दुखेर, यस्तो घाँटी दुख्दै थियो बिहान पनि वास्ता गरिनँ, अलिअलि होला भनेर भन्न त्यत्तिकै गाह्रो भइहाल्यो। अनि घर आएर सुत्दा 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 गरेर फेरि भर्खरै उठेको, केही खानु मन पनि छैन, मुख पनि जिब्रो के भयो भने जे खाए पनि गुलियो न गुलियो मात्र हुन्छ। ज्वरो आउला आउला जस्तो हो कि आएको हो कि अलिअलि तातो चाहिँ छ, त्यो पुरै डेन्जर तरिकाले ज्वरो पनि आएको छैन, बोल्नु पनि सकिरहेको छ सक्नु चाहिँ।
के हो के हो एक्कासी हेर्न, त्यही भएर मैले त भ्लग पनि बनाउनु पाइनँ पुरा, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। भर्खरै तातो पानी खाएर बसेका, अहिले चाहिँ अनि एक निन्द्रा सुतेर उठेँ। उठेपछि चाहिँ हल्का अलिक अलिक सन्चो भए जस्तो भएको थियो। कोदो टिपेर आउने बित्तिकै के अरे पानी, मरिच पानी खाएँ, अनि त्यसपछि सुतेको। अनि भर्खरै फेरि उठेको, अहिले चाहिँ हल्का ठिक होला होला जस्तो भएको छ। तर ज्वरो चाहिँ आज आउँछ नै मलाई, किनकि आँखाको गेडोहरू दुख्दैछ। गाह्रो छ साथीहरू, यो मौसम चेन्ज भएपछि बिरामी चाहिँ हुनै पर्ने मान्छेलाई के नि यस्तो। उहाँ कागती देखिरहेको छु, खाउँ खाउँ लागिरहेको, तर नखानु पर्यो, किनकि हाम्रो माइली बहिनीले ल्याइदिएको कागती छ, हेर्नुहुन्छ एकछिन ल म देखाउँछु तपाईँहरूलाई। यहाँ नै मेरो माइली बहिनीले कागती ल्याइदिएको थिएँ अस्ति, अनि यहाँ राखिरहेको छु। अनि साथीहरू एउटा कुरा तपाईँहरूलाई भन्नु पर्यो, यहाँ यो गलैँचा किनेको मैले, सस्तो भयो कि महँगो भयो नि, 2500 भन्दै थियो, मैले बल्ल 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 1900मा किनेको। यहीँ डुला हिँड्ने मान्छेहरूले क्या डुलाउनु ल्याएको रहेछ नि, त्यसपछि किनेको। सस्तो भयो कि महँगो भयो, सस्तो भयो कि महँगो भयो भनिदिनु पऱ्यो। यहाँ मलाई घाटा भयो कि जस्तो पनि लाग्छ फेरि। फेरि सुत्छु साथीहरू, यसो होइन अब भ्लग स्टार्ट गरेपछि इन्ड पनि गर्नु पऱ्यो, त्यो छोटो भ्लग के हाल्नु त्यो 3-4 मिनटको भनेर मैले थोरै बोल्नु पऱ्यो भनेर चाहिँ मैले भ्लग बनाएँ कि। अब सुत्नु पर्यो, के गर्नु, यहाँको यो दुईटा गेडो दुखेर टङ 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 भइरहेछ। सुत्छु ल, अब फेरि निको भएपछि म भ्लगहरू बनाउँछु। अनि अब एकछिनपछि म अहिले 2 बजे होला, अब एकछिनपछि म जान्छु क्लिनिक गएर चाहिँ अनि मेडिसिनहरू लिएर आउँछु, खान्छु। अनि त्यसपछि सन्चो भएर फेरि पनि भ्लग लिएर आउँछु साथीहरू। आज चाहिँ म छुट्टी हुन्छु ल, बाई बाई।